नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज दिउँसोको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, लागौँ आजको एकदमै सुन्दर र आकर्षक दृश्यबाट। फाइनली दर्शकबिन, यो डी ब्लकको लागि निलो कुर्सीको इन्ट्री भइसकेको छ। यो निलोको साथमा एउटा सेतो छ भने त्यसपछि दुईवटा सेतोको साथमा। दर्शकबिन, एकदमै रङ्गीचङ्गी र सुन्दर दृश्यका साथ यो जडान भइरहेको यो ब्लकबाट कुर्सीहरूको यो सुन्दर र आकर्षक दृश्य हो भने एफ ब्लक ई ब्लकमा चाहिँ कुर्सी जडान सम्पन्न भएसँगै यहाँ फर्स्ट फेजदेखि नै माथिसम्म चाहिँ लस्करै कुर्सीहरू जडान सम्पन्न भइसकेको छ यो दुईटा ब्लकमा भने डी ब्लकमा पनि कुर्सी राख्ने काम सुरु भइसकेको छ। तपाईँहरूलाई देखाउन गइरहेको यो एफ र ई ब्लक हो भने यो दुईटा ब्लकमा चाहिँ कुर्सी जडानको काम सम्पन्न भइसकेको छ र साथै आज डी ब्लकमा पनि कुर्सी राख्ने काम सुरु भइसकेको छ। यो तपाईँहरूले देखेको यो दृश्य जुन एकदमै माथि लस्करै चाहिँ पहिलो कुर्सी र छेउतिर चाहिँ रातो र एउटा दुईटा तिनवटा चाहिँ सेतो कुर्सी देखिरहेको एरिया छ, यो चाहिँ डी ब्लक हो भने त्यो रेलिङको साइडपट्टिको रातो कुर्सी राखेको भाग पनि डी ब्लक। दर्शकबिन, यो हाम्रो स्टोजोनतिरको एकदमै सुन्दर र आकर्षक देखिने यो प्यारापिट बिल्डिङ भने यसमा अहिले रेलिङको काम सम्पन्न भएसँगै यसको पछाडिपट्टि चाहिँ सिँढीमा चाहिँ रेलिङको काम सँगसँगै त्यसमा प्लास्टरको काम र माथिको बिमहरूमा प्लास्टरको काम भइरहेको छ भने अगाडिपट्टि चाहिँ यसको माथितिर चाहिँ छेउतिर चाहिँ अलिकति कुर्सी जडान हुन बाँकी छ भने यसमा निलो कुर्सी पनि जडान हुन बाँकी छ र यो अब केही दिनमा सबैतिरबाट चाहिँ पूर्णता पाउनेछ यो प्यारापिट बिल्डिङले। दर्शकबिन, यो हाम्रो कुर्सी जडान सम्पन्न एफ ब्लक ई ब्लक भने यो जडान सम्पन्न भएपछि देखिएको यो सुन्दर आकर्षक दृश्य हो। यसमा चाहिँ पाँचवटै कलरहरू जडान सम्पन्न भइसकेको छ भने जुन यो माथि दुईवटा लाइन छोडिएको छ। दर्शकबिन, यता ए ब्लकमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम सुरु भइरहेको छ भने त्यसको साइडतिर चाहिँ त्यो बिमको लागि डन्डीहरू बङ्ग्याउने काम सुरु भइरहेको छ र त्यसमा अब एउटा पाइलिङ बिम हुनेछ र त्यसको लागि चाहिँ त्यहाँ कामदार खटिएको देख्न सकिन्छ भने साथै यता बी ब्लकमा पनि प्लास्टरको काम, रेलिङको काम भइरहेको छ भने सी ब्लकसम्म कुर्सी राख्नुको लागि रेडी भइसकेको यो ब्लक आज यो सी ब्लकमा चाहिँ कुर्सी राख्नुको लागि यो कुर्सी राख्ने ठाउँमा लेआउटमा पोइन्ट दिने काम भइरहेको छ भने डी ब्लकमा त कुर्सी ओसार्ने काम र भटाभट अब कुर्सी जडान पनि सुरु भइसकेको छ। अहिले खाजा खाने टाइम साथै केही कामदार खाजा खाने क्रममा हुनुहुन्छ भने धेरै कामदार चाहिँ हामी यो ग्राउन्डतिरै देख्छौँ। साथै जुन यो हाम्रो जस्ताले बारिएको यो भाग छ ग्राउन्डको छेउ, त्यसको पछाडिबाट पनि सरसफाइको काम सुरु भइसकेको छ भने अब अन्तिम चरणतिर गइरहेको यो निर्माणाधीन प्यारापिटको काम चारैतिरबाट क्लोज हुँदै आइरहेको, सरसफाइदेखि लिएर फर्मा फ्रेमहरू कलेक्सन गर्ने काम साथै टहरा भत्काउने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। आजको दिनको यो दिउँसोको अपडेटसम्ममा आइपुग्दा डी ब्लकमा कुर्सी जडानको लागि कुर्सी ओसार्ने काम भटाभट भइरहेको छ भने यो अलिकति ई ब्लकमा पनि रातो कुर्सीले फिनिसिङ गरिरहेको हामी देख्न सक्छौँ अहिलेको अपडेटमा। र साथै यता यो हाम्रो कुर्सी फिटिङ गर्ने एरिया भने यो ठाउँमा पनि कुर्सीहरू निकै नै फिटिङ भएको देख्न सकिन्छ र यताबाट कुर्सी ओसार्ने काम पनि भएको देख्न सकिन्छ। यतापट्टि देखिएको हाम्रो यो स्टोर रुम हो र त्यतातिर चाहिँ कुर्सीहरू साथसाथै कुर्सीको फ्रेम नट बोल्ट सहितको सामग्रीहरू त्यहाँ राखिएको छ भने त्यहाँबाट चाहिँ फिटिङ गर्ने माथि लगिनेछ र त्यसपछि चाहिँ दर्शकबिन यो फिटिङ भएको कुर्सीहरूलाई प्याराफिटमा ओसार्दै भटाभट जडानको काम अघि बढिरहेको छ। साथै लागौँ एकचोटि अब यो ग्राउन्डतिर भने ग्राउन्डमा अहिले घाँस काट्ने कामदेखि लिएर यसमा मलजल गर्ने काम, युरिया राख्ने काम, बालुवा राख्ने काम भइरहेको छ भने जुन एकदमै बिचमा सुन्दर आकर्षक र एकदमै हराभरा देखिएको दुबो थियो त्यो दुबो चाहिँ काट्ने काम भइरहेको देख्न सक्छौँ हामीहरू। यसमा चाहिँ यो दुबो काटेर यसपछि बालुवा राखिनेछ र यसमा फेरि बालुवा राखिसकेपछि यसमा युरियाहरू मलजल गरिनेछ, पानीको रेखदेखसँगै अन्य विभिन्न कामहरूका साथमा यो हुर्काइरहेको त्रिवी क्रिकेट मैदानको सुन्दर र आकर्षक दृश्य, जुन अहिले हाम्रो नेपाली टिम अस्ट्रेलियामा क्रिकेट खेल्नको लागि टप एन्ड T20 सिरिजको लागि जानुभएको छ। अबको यस्तै T20 सिरिजहरू हामी यही मैदानमा एकदमै खेलेको, रमाएको, छक्का चौकाको वर्षा हानेको देख्न सक्नेछौँ अब आउने दिनहरूमा। दर्शकबिन, यो हाइमास्ट पोल अनलोड गरिएको यो फ्लड लाइटको फाउन्डेसन हो 2 नम्बर भने यसमा चाहिँ 2 नम्बर फाउन्डेसनमा पनि हाइमास्ट पोल अनलोड गरिसकेको र 1 र 2 चाहिँ अनलोड भइसकेको छ भने 3 नम्बरको लागि आउने क्रम जारी छ र त्यो चाहिँ आज राति या भोलिसम्ममा आइपुग्नेछ। र अहिले त्रिवी क्रिकेट मैदानमा 5वटा हाइमास्ट पोल पुगिसकेको छ भने अन्तिम एउटा आउने क्रममा छ। कुर्सी जडान भएको एरिया एकदमै सुन्दर आकर्षक देखिँदै आइरहेको र सूर्यमुखी आकारमा यो जडान भइरहेको यो कुर्सीहरूको र यो ब्लकबाट फिनिसिङ हुँदै आइरहेको यो कुर्सीहरूको सुन्दर र आकर्षक दृश्यको साथमा सम्पूर्ण साथीहरूलाई आजको दिन शुभ रहोस्। दर्शकबिन, जुन यो बालुवा देखिएको छ यो बालुवा चाहिँ कुनै यो निर्माण क्षेत्रतिरको लागि होइन भने केवल यो बालुवा चाहिँ हाम्रो यो एकदमै हराभरा र एकदमै निर्माणमा आवश्यक पर्ने ठाउँमा चाहिँ छर्किनुको लागि युजमा आउने बालुवा हो यो मैदानको लागि भने। यता हाम्रो दुईवटा पावरफुल जेनेरेटर झन्डै एक महिनाभन्दा बढी भइसक्यो भने अहिले निर्माणाधीनमा रहेको पावर हाउस सम्पन्न भइसकेपछि यो जेनेरेटरहरू लगिनेछ त्यो पावर हाउसतिर। जुन हाम्रो हिजो दुईवटा हाइमास्ट पोल आएको थियो त्यो चाहिँ 1 नम्बर र 2 नम्बरको लागि आएको थियो भने 1 नम्बर फाउन्डेसनको लागि यता ओसारिसकेको र 2 नम्बरको लागि 2 नम्बर फाउन्डेसनमै ओसारिसकेको छ भने यो 1 नम्बर फाउन्डेसन हो। साथै यो 1 नम्बर र 2 नम्बर फाउन्डेसनको जो यो खेतमा बस्ने चाहिँ यो ठुलो हेभी हाइमास्ट पोल छ यो चाहिँ दुइटैको लागि अहिले यतै राखेको अवस्था छ, किनभने यो 2 नम्बरमा यो ओसार्नको लागि एकदमै हेभी र बाटो चाहिँ खराब भएको कारण र त्यता राख्न पनि स्पेस नभएको कारणले गर्दा यो दुइटै यो ठुलो पोल चाहिँ 1 नम्बर र 2 नम्बरको चाहिँ यो गेटको छेउमै राखिएको छ भने अब यो जडान हुने बेलामा चाहिँ यताबाट यो दुइटै एउटा 1 नम्बर र एउटा 2 नम्बरमा ओसार पसार गरिनेछ। दर्शकबिन, यो हाइमास्ट पोलको फाउन्डेसनमा यो जडान हुने जुन हाम्रो हाइमास्ट पोल छ त्यसको साइडमा बस्ने यो प्यानल फाउन्डेसन पनि अहिले निर्माणको क्रममा छ भने यो झन्डै 16वटा चाहिँ रेडी भइसकेको अवस्था छ र एउटामा चाहिँ 4वटा युज हुन्छ भने यो 6वटामा 24 र यो 16वटा चाहिँ अब निर्माण भइसकेको र अब 8वटा मात्र बनाउन बाँकी छ भने सँगसँगै अहिले फ्लड लाइटतिरको काम पनि एकदमै तीव्र र द्रुत गतिमा गइरहेको, साथै हाइमास्ट पोल पनि झन्डै झन्डै आइसकेको र साथै प्यानल फाउन्डेसन पनि र यतातिर पावर हाउस पनि निर्माणको क्रममा तीव्रता र द्रुततामा देख्न सकिन्छ। दर्शकबिन, यो हाम्रो त्रिवी मैदानमा अवस्थित यो पावर हाउस भने पावर हाउसमा यो बिमहरू सम्पन्न भएसँगै यसमा फर्मा फ्रेमहरू राख्ने काम भइरहेको छ भने आज यो फर्मा फ्रेमले चाहिँ पूर्णता पाएको खण्डमा यसपछि अब ढलान हुनेछ, यो बिम ढलान हुनेछ र बिम ढलान सकिएपछि माटो फिलिङ साथसाथै यसमा लेभलिङ र सोलिङ ढलान हुनेछ। त्यसपछि ट्रसको काम अगाडि बढ्नेछ भने त्यो सम्पन्न भएसँगै यो पावरफुल जेनेरेटरहरू यो हाउसमा हामी छिट्टै नै सारेको देख्न पाउनेछौँ र यताबाट हुनेछ हाम्रो सम्पन्न हाइमास्ट पोलमा पावर सप्लाईको काम। त्यसको लागि हरेक फाउन्डेसनबाट यसरी केबलहरू अन्डरग्राउन्ड गरिएर राखिएको अवस्था छ। यता फर्मा फ्रेमहरू बनाउने टिम र यता फर्मा फ्रेमहरू सेट गर्ने टिम सँगै काम गरिरहेको एकदमै तीव्र र द्रुत गतिमा देख्न सक्छौँ। यो भयो पावर हाउसतिरको नयाँ अपडेट।
यो लाइन चाहिँ यो प्याराफिट अझै 15 फिट पछाडि जाने भएको कारणले गर्दा छोडिएको र यो पछिल्लो चरणमा चाहिँ यसमा कुर्सी जडान हुनेछ भने अन्य चाहिँ यसमा 5वटा कलरको निलो कुर्सी सहित सम्पूर्ण 5वटै कलरको कुर्सीहरू जडान भइसकेको छ भने साथै यो वेल्डिङको काम, प्यारापिटतिर सरसफाइको काम, रेलिङको काम र यो हामीले देखिरहेको यो छेउतिर चाहिँ एकदम कुर कपाड पनि सरसफाइ गर्ने काम सँगसँगै फिनिसिङतिर गइरहेको यो ढलान सम्पन्न र कुर्सी जडान सम्पन्न यो प्यारापिटहरूको सुन्दर आकर्षक दृश्यहरू। हिजो अस्तिभन्दा निकै नै जनशक्ति बढी देखिएको यो प्यारापिटतिर अब अन्तिम चरणमा छ भने अब धेरै पर छैन यो काम सम्पन्न हुनुको लागि। अहिले सरसफाइको कामदेखि लिएर रेलिङको कामदेखि सँगै कुर्सी जडानको कामले एकदमै तिब्रता पाइरहेको छ। अबको केही दिनमा यसरी नै यो सम्पूर्ण ब्लकहरूमा कुर्सीहरू ढकमक्क भएको देख्न सक्नेछौँ हामी सम्पूर्ण खेलप्रेमी साथीहरूले। साथै माथिपट्टि टहरा भत्काउने काम आज पनि कन्टिन्यू भइरहेको छ। तपाईँहरूलाई यही मैले यो देखाउन चाहे यो एरियामा यो टहराहरू भत्काएर सरसफाइको काम त्यता पनि सुरु भइरहेको छ भने त्यो सँगसँगै अन्य कामहरू पनि चारैतिरबाट सुरु भइरहेको छ। साथै यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला दर्शकवृन्द। साथै आज बेलुका हामी खुसी नै खुसी हुन पाऊँ। आज नेपालले गेम जितोस्, नेपाली टिमलाई जितको शुभकामना, साथै जय देश जय खेल।